यो फियर भन्ने कुरा राम्रो हो त? यो फियर भन्ने कुरा चाहिँदै चाहिँदैन भनेर भन्नुहुन्छ कि? यानि स्ट्रेस, फियर भन्ने कुरा हामीलाई हाम्रो लाइफमा हुँदै नभएको राम्रो भन्नुहुन्छ। तर फियर त चाहिन्छ, बिना फियरको त काम हुँदै हुँदैन। फियर चाहिन्छ, तर कन्ट्रोलेबल फियर चाहिँ राम्रो हो कि। हाम्रो कन्ट्रोलमा भएको फियर चाहिँ राम्रो हो। हाम्रो कन्ट्रोलभन्दा बियोन्डमा गयो भने that is not good. जस्तो इक्जाम्पलको लागि तपाईँ बाटोमा हिँडिराख्नु भएको छ र उतादेखि कुनै गाडी आइराखेको छ। यदि तपाईँले भन्नुहुन्छ ए फियर सियर केही पनि हुन्न, ए सब बेकार हो, सब बकवास भनेर डाइरेक्टली गाडीको अगाडि कुद्नु भयो भने त what will be happen? Anything can be happen. So त्यहाँ त फियर चाहियो नि त, कमसेकम अलिकति डर त चाहियो नि। कहीँ गाडीले हिट गर्ला, कहीँ चोट लाग्ला, कहीँ ए होला त्यो होला, एक्सिडेन्ट होला भनेर अलिकति डर त चाहियो नि त। त्यहाँ त डर अभियसली चाहिन्छ। जस्तै तपाईँको इक्जाम्पलको लागि छ नि, you don't know how to swim, तपाईँलाई स्विमिङ गर्न आउँदैन अरे, अनि ठुलो रिभरमा गएर चाहिँ अरे डर सर केही हुन्न भनेर डाइरेक्टली रिभरमा जम्प गर्नु भने के होला त? You will die, you will suffer. त्यहाँ पनि त डर हामीलाई अलिकति त फियर चाहियो नि त। सो फियर त चाहिन्छ, फियर चाहिन्छ। यो हाम्रो चाहिँ नेचरले, यो हाम्रो प्रकृतिले बनाएको कुरा हो। हामीलाई त्यत्तिकै फियर दिएको होइन, फियर दिनुको पछाडि पनि केही रिजन छ। तर प्रब्लम कहाँनिर छ भन्दा चाहिँ नि, चाहिने कुरामा फियर भएको चाहिँ ठिक छ, नेचुरल कुरामा फियर भएको चाहिँ ठिक छ। तर प्रब्लम आजभोलि के भइसक्यो भन्दा चाहिँ नि, because of the information, because of the lots of negativity in social media, नचाहिने कुरामा पनि फियर घुसाइदिरहेछन् ल्याएर। जसको मतलबै छैन, हुँदै नहुने कुरामा पनि फियर लगाइदिरहेछन् कि। जस्तै इक्जाम्पलको लागि चाहिँ त कुनै पनि पार्टीमा गइराखेछस् भने यो युनिफर्म लगाएर त गएनस् भने, यो साडी लगाएर गएनस् भने, यो मेकअप गरेर त गएनस् भने तँलाई कसैले पनि हेर्दैनन्। अरे यार लगाउनु पर्छ, ए buy it, buy it, buy it and use it. Unnecessary fear. अब अर्को के छ हेर्नुहोस्, सोसाइटीमा चाहिँ नि त राम्रो स्कुलमा तेरो बच्चा बच्ची गएन भने, महँगो स्कुलमा तेरो बच्चा बच्ची गएन भने तेरो बच्चा बच्चीको लाइफ सिद्धि भाइ, the future will damage. So just think about it. हुन त राम्रो स्कुलमा हाल्नु राम्रो कुरा हो, तर के साँच्चीकै राम्रो स्कुलमा गएन भने, राम्रो स्कुलमा पढ्न सकेन भने के फ्युचर ड्यामेज भइहाल्छ, फ्युचर वेस्टेज भइहाल्छ? Unnecessary fear, unnecessary fear. यदि तैँले चाहिँ नि फोर व्हिलर किनेनस् भने, तैँले एउटा कार किनेनस् भने, if you don't have the four wheeler or car, अरे तेरो पुरै प्रेस्टिज जिरो भाइ, तेरो कुनै इज्जतै हुँदैन तेरो। जबरजस्ती चाहिँ लोन लिलिकन मान्छेसँग पैसा छैन, 10, 15, 20 लाख रुपियाँ छ, 10, 20, 40 लाख रुपियाँ चाहिँ लोन लिलिकन गाडी किनिरहेछ। अननेसेसरी फियर, यो भनेको अननेसेसरी फियर हो। सो बुझ्नु होला राम्रोसँग, फियर राम्रो हो, तर नेचुरल फियर छ भने it is good, but कसैले थोपारेको फियर छ भने it is not good. So you have to decide which fear you have. You have a natural fear or you have unnatural fear, which has been created by this society, this modern society, not a society, modern society. So just think about it. This is Umesh signing out until we meet again. Till then, take care and bye-bye.